बालेन सरकार र गृहमन्त्री सुदन गुरुङको सातो खाने आन्दोलन काठमाडौँमा सुरु भएको छ। गरिमा चौधरीको बलात्कारी र हत्यारालाई कडा सजाय नदिएमा सरकारकै दिन गन्ती सुरु हुने चेतावनी आन्दोलनकारीले दिएका छन्। बारामा 4 वर्षीय अबोध बालिका गरिमाको बलात्कारपछि हत्या भएको घटनाले संघीय राजधानीको सडक तातेको छ। गरिमाका हत्यारालाई कडा कारबाहीको माग गर्दै काठमाडौँको माइती घरमा भएको प्रदर्शनमा सरकार विरुद्ध चर्को आक्रोश पोखिएको छ। प्रदर्शनकारीले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ विरुद्ध नाराबाजी गर्दै गरिमालाई न्याय दिन र घटनामा संलग्नलाई कठोर कारबाही गर्न माग गरेका छन्।
अब यो अपराधीहरूलाई क्राइम गर्नलाई चाहिँ अब एकदम इजी भयो क्या, उनीहरूलाई केही मतलबै छैन क्या। समात्छ, सुरक्षित साथ लिएर जान्छ, जेलमा लगेर कोचिदिन्छ, खाना पाउँछ, सुत्न पाइहाल्छ, भइहाल्छ। उनीहरूलाई दिने कडा सजाय चाहिँ कसले दिन्छ अब, होइन? अनि त्यो दिनु त पर्यो। अनि त्यसको लागि चाहिँ पहिला सरकारले यो बनाउनु पर्यो कि फाँसी दिने, यसलाई के गर्ने, त्यो मेन एकदमै कडा बनाएर अनि बल्ल अनि अरू चिज गर्दा हुन्छ के।
तर फाँसी चाहिँ दिनुपर्छ। यो सजाय नदिएसम्म भइरहन्छ, डराउँछ क्या त्यसपछि।
यो देशमा तपाईँको चाहिँ मृत्युदण्डको कानुन, फाँसीको सजाय यदि हुँदैन भने अब यो 3.5 करोड नेपाली जनता नि चुप्पो लागेर बस्नेवाला छैनन् क्या। कसैको चस्मा र तपाईँको कसैको टोपी हेरेर, कसैको दौरा सुरुवाल हेरेर जनता बस्दैनन्। अब जनताले आफ्नो घाँस बाँस कपास हेर्छन्, आफ्नो परिवार हेर्छन्, आफ्नो छोराछोरी हेर्छन्। अब तपाईँको 3 वर्षको बच्चासम्म सुरक्षित हुँदैन भनेदेखि अब यो देशमा के सुरक्षित छ?
यो कानुनमा चाहिँ परिवर्तन आउनु पर्यो। दोषीले सिम्पली त्यहाँ जेलमा बसेर दाल भात तरकारी खाएर त्यहाँ गएर निस्किने होइन कि उसलाई चाहिँ दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही, मृत्युको उसले कसैलाई मारेको छ भने उसले पनि त्यही नै सजाय पाउनु पर्यो भन्ने।
कि त्यो जुन नाबालक भनिरहेछ नि त्यो अपराधीलाई, त्यो नाबालक होइन, त्यसको चाहिँ सबै डकुमेन्टहरू चेक गर्नुपर्छ। त्यसको जन्म दर्ता, त्यसको जे जे होला, यदि पढे लेखेको छ भने स्कुलको सर्टिफिकेट, होइन भने उसको जन्म दर्ताहरू हेरेर यो कुनै पनि बहानामा त्यो अपराधी चाहिँ उम्किनु हुँदैन।
गरिमाको न्यायका लागि बारा सिमराबाट सुरु भएको आन्दोलन काठमाडौँसम्म आइपुग्दा प्रदर्शन थप आक्रामक बनेको छ। आन्दोलनकारीले विद्यमान कानुन संशोधन गरेर भए पनि बालिका बलात्कार तथा हत्या जस्ता जघन्य अपराधमा कठोरतम सजायको व्यवस्था गर्नुपर्ने माग उठाएका छन्। दोषीमाथि कडा कारबाही नहुने भने यस्ता घटना रोक्न कठिन हुने भन्दै उनीहरूले सरकारलाई तत्काल निर्णायक कदम चाल्न दबाब दिएका छन्। चर्को घाम र गर्मीको समेत परवाह नगरी माइती घरमा ठूलो संख्यामा प्रदर्शनकारी भेला भएका थिए। प्रदर्शनमा महिलाको उल्लेख्य सहभागिता थियो। आन्दोलनका क्रममा केही युवाले विवाद सिर्जना गर्न खोजेपछि सहभागी महिलाहरूले आन्दोलनलाई भड्क्याउने प्रयास नगर्न चेतावनी दिएका थिए। त्यसपछि ती युवाहरू त्यहाँबाट हटेका थिए। गरिमाको न्यायका लागि विभिन्न समूहले यसअघि छुट्टा छुट्टै रूपमा आन्दोलन गर्दै आएका थिए, तर अब आन्दोलन काठमाडौँसम्म आइपुगेपछि घटनाले राजनीतिक तथा सामाजिक दबावको रूप लिन थालेको छ। प्रदर्शनकारीले सरकारलाई चेतावनी दिँदै भनेका छन्, गरिमाको न्यायमा कुनै सम्झौता स्वीकार्य छैन। जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगर टोलकी 4 वर्षीय गरिमा गत साउन 31 गते घरबाट बेपत्ता भएकी थिइन्। 3 दिनसम्म खोजी गर्दा पनि नभेटिएकी उनको शव मंगलबार साँझ घर नजिकैको एउटा सुनसान घरबाट फेला परेको थियो। उक्त घरबाट गन्ध आएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। कलैया प्रादेशिक अस्पतालमा गरिएको शव परीक्षणबाट बालिकामाथि बलात्कारपछि हत्या भएको पुष्टि भएको थियो। प्रारम्भिक अनुसन्धानमा बालिकालाई चकलेट दिएर फकाई सुनसान घरमा लगिएको र त्यहाँ जघन्य अपराध भएको खुलेको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा म्याजिक सवारीका सहचालक जितपुर सिमरा 2 का 17 वर्षीय थापाथरका किशोर र सवारी धनी जितपुर सिमरा 1 का 24 वर्षीय प्रोग्रेस चौधरी सहितलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अब गरिमाको न्यायको माग माइती घरमा चर्किएको छ।
दोषीलाई कडा सजाय दिनुपर्ने मागसँगै सरकारमाथि तत्काल कदम चाल्न दबाव बढेको छ। 4 वर्षीय बालिकामाथिको यो जघन्य अपराधमा राज्यको प्रतिक्रिया कस्तो हुन्छ भन्ने प्रश्नसँगै आन्दोलनकारीले सरकारलाई खबरदारी गरिरहेका छन्।
यो सन्देश माइती घरबाट आज यो मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082 ले चाहिँ देशवासी र आन्दोलनकारी शक्तिहरू र न्यायको लागि लड्नेहरूलाई तरिका पनि जान्नु पर्यो, किनभने हिजो निर्मला पन्तमा पनि भोगियो, भगीरथीको पनि भोगियो, इनिसा विकको पनि भोगेको, लास के अरे चाहिँ जलाउने काम भयो, मलामी बनिसकेपछि उनीहरूले उचित क्षतिपूर्ति भने टारे भने यसपालि चाहिँ हामीले गन्तव्यमा पुग्नको लागि राष्ट्रवासी देशवासीले साह्रै कुर भएको छ, 3 वर्षको नाबालिगलाई भएको छ, लास सरकारलाई बुझाउनुपर्छ र सरकारले पनि लास बुझेर हुन्छ म यो गर्छु भनेर अनि यो काम अगाडि बढाउनुपर्छ, नत्र कुनै पनि पक्ष सफल हुँदैन।